शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलः स्पन्दितुमपि। अतस्त्वामाराध्यां हरिहर विरिञ्चादिभिरपि प्रणन्तुं स्तोतुं वा कथमकृतपुण्य प्रभवति। नमस्कार। आउनुहोस् सम्पूर्ण सज्जन वृन्दमा मेरो नमस्कार। जगद्गुरु शङ्कराचार्य विरचित सौन्दर्यलहरी, जसमा जगतजननी माता पराम्बा भगवती त्रिपुरा सुन्दरीको स्तोत्रै स्तोत्रले भरिपूर्ण छ सौन्दर्यलहरी, जुन शिखरिणी छन्दमा रचित छ र यसलाई कविवर मुकुन्द शर्मा चालिसेज्यूले समत छन्दमा नेपालीमा अनुवाद पनि गर्नुभएको छ। आउनुहोस् हामी आज यसैलाई श्रवण गरौँ। माता त्रिपुरा सुन्दरीको स्तुति, जगद्गुरु शङ्कराचार्य विरचित संस्कृत, कविवर मुकुन्द शर्मा चालिसे विरचित नेपाली। ओम कैलह्रीं असकलह्रीं सकलह्रीं ॐ त्रिपुरसुन्दर्यै नमः। शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलः स्पन्दितुमपि। अतस्त्वामाराध्यं हरिहर विरिञ्चादिभिरपि प्रणन्तुं स्तोतुं वा कथमकृतपुण्य प्रभवति। तनीयां सम्पांसुं तव चरणपङ्केरुहवं विरिञ्चि सञ्चिन्वन् विरचयति लोकानविकलं। वहत्येनं सौरिः कथमपि सहस्रेण शिरसां हरः संक्षुद्यैनं भजति वसितोद्भूलन विधिम्। अविद्यानामन्तस्तिमिरमिहिर द्वीपनगरी जडानां चैतन्यस्तवकमकरन्द श्रुतिझरी। दरिद्राणां चिन्ता मणिगुणनिका जन्म जलधौ निमग्नानां दंष्ट्वा मुररिपुवरास्य भवति। त्वदन्यपाणिभ्यामभयवरदो दैवतगण स्त्वमेका नैवासि प्रकटितवराभीत्यविनया। त्वया त्रातुं दातुं फलमपि च वाञ्छा समधिकं शरण्ये लोकानां तव हि चरणावेव निपुणौ। चार मन्त्र हामीले संस्कृतमा सुन्यौँ। यसलाई कविवर मुकुन्द शर्मा चालिसेज्यूले नेपाली बनाउनु भएको छ। आउनुहोस् नेपालीमा सुनौँ। ओम त्रिपुर सुन्दरीलाई नमस्कार। तिमी साथै आयो पशुपतिको स्फूर्ति भरियो। तिमी साथै आयो कि पशुपतिको स्फूर्ति भरियो। बनायो एक्लै के अनि त उनको शक्ति हरियो। त्यसैले ब्रह्माका हरि र हरका भित्र सजियो। कहाँ पापीद्वारा सविनय पुकारेर पुजियो। लिई तिम्रो पादाम्बुज रजकणा एक मसिनो चलाए ब्रह्माले अविकल जगत सिर्जन छिनो। हरि स्वीकार्छन् ते जिन तिन हजारौँ शिरभरि खरानी झैमानी शिव पनि लपेट्छन् जिउभरि। अविद्याको कालो तमकन तिमी सूर्य किरण, तिमी बुद्धुलाई अमृत रस झैँ चेतन धनम। दरिद्रीकी चिन्तामणि मणि तिमी सृष्टि दुःखमा परेकालाई छेउ दशन सरी बारा मुखमा। महेशी हे दिन्छन् अभय वर देउता पनि भने, कहाँ त्यस्ता हाते अभय वरका नाटक हुने।
अरूले भन्दा झन् अधिक दिन वा ढुक्क रहन। अहो तिम्रा राम्रा पदयुगल छन् नित्य निपुण, अहो तिम्रा राम्रा पदयुगल छन् नित्य निपुण, अहो तिम्रा राम्रा पदयुगल छन् नित्य निपुण। तिमीलाई सेवा गरिकन भए विष्णु तरुणी, तिनैलाई माया दिनपछि कुँदे शङ्कर पनि। गरी तिम्रो पादार्चन अधिक राम्रो छ मदन, महात्माको सम्मान हृदय सजिलै गर्छ हरण। सरै छन् पाँचौटा कुसुम कुसुमैको धनु पनि, परिन्जो भौराको रथ छ मलै मारुत पनि। सगाती भासन्ती ऋतु खगत एक्लै चरणमा, दया तिम्रो पाई मदन विजयी भो भुवनमा। समातेकी पाशाङ्कुश सर धनुष पूर्ण तिथिकी, शरद ज्योत्स्ना जस्ती इजत सरी कैलाशपतिकी। कि छावाको गाला सरी उरछिनेको कटि पनि, महामाये आऊ रुनझुन बजाई करधनी। सुधाको पानीमा थित चमणीको दुई पौसमा, बगैँचा स्वर्गैको कदम तरुको हार बिचमा। चिताएको मिल्ने घर पलङ तन्न शिवमय, त्यसैमा लेटेकी त्रिपुर रमणीको जय जय। धरित्री मूलैमा सलिलमणिमा अग्नि उपर, अनाहतमा हावा अझ उपर छेडेर सगर। मनैलाई भौमा कुलपत सबैबाट छिचली, सहस्रारैमा छेउ पतिसित गरेकी ढलिमली। दुवै गोडादेखिन अमृत रस झारेर सरर, झझक्कामा टेकी तल तल सिंच्यौ 14 सहर। पुगी मूलाधारै भुजगति नफन्की सरिपरि, स्वयम्भू झै सुच्छौ कुहर कुलकुण्डै वरिपरि। उभो चुच्चे पाँचै अदर मुख चारै त्रिभुजले, पृथक भई नौ मूल प्रकृति शिवजीका त्रिभुजले। 44वटा त्रिभुज अनि आठै कमलले, त्रिरेखा घेराले सुगठित हुने चक्र विमले। अपर्णे हे तिम्रो परम सुषमा जोख्दछु भनी, बलैले कल्पन्छन् कविवर विधाताहरू पनि। तिमीलाई हेर्ने रहर रहने स्वर्ग युवती, तपस्याले लिन्छन् गिरिश पदको दुर्लभ गति। नरम वर्षीयांसं नयन विरसम नरमसु जडम, तवा पङ्गालोके पतित मनुधावन्ति सतस। गलद्वेणी बन्धा कुचकलश विश्वस्त सिचया, हठात त्रुट्युत्काञ्च्यो विगलित दुकुला युवतयः। आहा नेपाली। बुढो अन्धो निर्धो रससहितको मानिस छ जो, जसै पायो तिम्रो नजर अनि त्यो लायक भयो। खसाली थुन्चोली शिर पनि नकोरी करधनी, टुटाएरै कुद्छन् हतपत उसैतर्फ तरुनी। धरा पानी आगो पवन नभ अन्तःकरणमा, 56 52 2 सित 6 साथै 10 गुणा, 54 36 2 गुणा 64 क्रमसितै मयूखै चम्कन्छन् तर चरण तिम्रा अझ उतै। शरद ज्योत्स्ना जस्ती कसिकन शशि ताज शिरमा, लिँदी पोथी मोती लुमबर भया भाव करमा। तिमीलाई ढोगी कवि सृजनमा ल्याउँछ छिटो, मिठोको सीमा झैँ महदुदर दाखै सरी मिठो, मिठोको सीमा झैँ मह दुधर दाखै सरी मिठो। तिमीलाई मान्छन् बुधजन कयौँ बाल अरुण, फुलायौ अम्बो जीवन सरी महान सर्जक बन। भयौ ब्रह्माजी की प्रिय सहचरी काव्य लहरी, भुलायौ विद्वानको हृदय कन आह्लादित गरी। कवीन्द्राणां चेत कमलवनवाला तपरुचिं भजन्ते सन्त कतिचिद ऋणामेव भवतिं। विरञ्ची प्रेयस्यास्तरुण तर शृङ्गारलहरी गभीराभिर्वाग्भिर् विदधति सतां रञ्जनमये। मिठो बोली दिन्छौ शशिमणि समानै रिमिझिमी, महेशी वाग्देवी प्रभृति सङ्गिनीले युत तिमी। तिमीलाई जप्ने कविवर महाकाव्य कुशल सुधा जस्तै सारस्वत रस बगाउन् सललल। अहो तिम्रो शोभा नव अरुण लाली छिरिबिरी, त्यसैमा पौडेका जननी अवनी स्वर्ग नगरी। मृगाक्षीका साथै कति अमरवाला हुल भई नजिकिन्छन् जहिले स्मरण गरिएला छवि उही। आहा मुखै एउटा थोप्लो तल कुच दुईको त्रिभुजमा, चिताओस् अर्धाङ्गी सहित शिवको काम छविमा। उसैले धरतीका युवती जनमा चक्कर दियोस्, त्रिलोकी सूर्येन्दु स्तन सहित कि नै बसलियोस्। बगाएकी शोभा सलल जिउ देखिन् भुवनमा, तिमीलाई सम्झ्यो जुन शशिशिला तुल्य मनमा। उही जितला भैरिकन गरुडले झैँ विषधरी, सुधाको धाराले ज्वरसमन पारे सरिगरी। सुधाको धाराले ज्वरसमन पारे सरिगरी। जिनी विद्युल्लेखा सरी रवि शशि पावकमयी, रहन्छौ फन्केका छकमल कलामा स्थिर गई। महात्मा भित्रैको मयल सब धोई परस गरी, तिमीलाई देख्छन् परम सुखकी निर्झरसरी। म सेवार्थी पाऊ नजर करुणाको यति भनी, पुकार्ने इच्छामा जुन छ उसका निम्ति जननी। दिइहाल्छौ आफ्नो पद पनि जहाँ छन् विधिहरी, महेन्द्रैका चूडामणि चमकनी राजनसरी। हर्यौ अङ्गै आधा अलिमन अघाएन नि त्यो, लियौ अर्को बाँकी पनि गिरिसको मान्दछु म त्यो। भयौ आफै त्यसले त्रिनयन भएकी अरुणिता, भयौ आफै त्यसले त्रिनयन भएकी अरुणिता। भेरी खुर्पे चन्दा मुकुट कुच बोकेर नमिता। जगत रच्ने ब्रह्मा हरहरण गर्ने स्थिति हरि, तिमी एक्लै गर्छौ जननी पतिको आश्रय गरी। बुझेरै आँखाका बहुविध इसारा शिव पनि गरेकै छन् रातो दिन सकल त्यो तत्पर बनी। गरेकै छन् रातो दिन सकल त्यो तत्पर बनी। आहा त्रयाणां देवानां त्रिगुणजनितानां तव शिवे भवेत् पूजा पूजा तव चरणयोर्या विरचिता। तथा हि त्वत्पादोद्वहनमणिपीठस्य निकटे स्थिता हेते सस्वन्मुकुलितकरोत्तंस मुकुटा। तिनौटा देउता छन् त्रिगुणमय सेवार्थ सतत, बनहु भन्दै पादाम्बुज युगलमा वन्दनरत। उनै पस्रेका छन् करयुगल जोडेर शिरमा, उनै तिम्रा चक्राङ्कित मणि भएका चरणमा। गए ब्रह्मा खोलातिर हरि भए शान्त यमको, गयो बाँच्ने आशा निधन भइहाल्यो धनधको। झुले आँखा चिम्ली अमरपति हे शैलतनये, जसै तिम्रा श्रीमान प्रलय विधिमा तत्पर भए। म जे बोलौँ त्यो होस् जप र कर मुद्रा सृजन होस्, म जे बोलौँ त्यो होस् जप र कर मुद्रा सृजन होस्, बनोस् दायाँ घुम्ने नियम गति खाना हवन होस्। नमस्कारै मेरो शयन सुख आफै चढिदिनु, गरौँ जे मैले हे जननी सब पूजा बुझिदिनु। बुढो बन्ने मर्ने नहुन अमृता स्वादन गरी, बसेका छन् ब्रह्मा सुरपति जुनी कै पिरपरी। दुरुस्तै छन् हालाहल विष पिएका शिव पनि, तिमीले लोतीमा रवि र शशिका कुण्डल हुने। किरीटं वैरिञ्चं परिहर पुरः कैटवविध, कठोरे कोटिरे स्खलसि जैजम्भारि मुकुटं प्रणमने श्वेतेषु प्रसवमुपयातस्य भवनं भवस्याभ्युत्थाने तव परिजनोक्तिर्विजयते। चढाएको ब्रह्मा हरि र सुरराटले मुकुटमा लडौला तर्का हो भनिकन कुदेका नमनमा। कुरा गर्ने तिम्रा स्वजन सबको होस् जय जय, त्रिशूलीको आफ्नो भवनतिर लाग्ने छ समय। भएका छन् सिद्धे प्रकटित मयो खै सरहका, तिनैलाई आफ्ना भनिकन विचार्ने सुजनका। जगतका सम्पत्ति तृणसरी हुँदा के छक हुनु, महाकल्प ज्वाला पनि झलल निराजन भनु। बनाए 64 किसिम मसिना तन्त्र शिवले, भुलै पारे तत् तत् जनित भवका सिद्धि सुखले। यिनीदेखिन भिन्नै परम पदको आश्रय दिन, तिमीले झल्कायौ अब अवनिमा तन्त्र गहन। तिमीले झल्कायौ अब अवनिमा तन्त्र गहन। त्रिशूली काली मन्मथ अवनि भास्वान हिमकरी, अदेही शूली देउपति अनि परामार हरे। यिनै लेखाका क्रमसित मिलाई लिपिलय हुने नामद्वारा जननी अनि तिम्रो परिचय, जननी अनि तिम्रो परिचय। म केही वीराक्षर जप गरी चित्त सरर लगी मूलाधार स्थित कमलमा साधन पर चिताएको पुग्ने मणिगुणित रुद्राक्ष वलय शिवाको आगोमा सुरभि घिउ होम छन् सय सय। पिनाकी हौ आफै तपन शशिरूपी स्तनवती, तिमी नौ आत्मामा स्थित सूचितमा हौ भगवती। मिली एउटै शेषात्मक युगल साधारण हुने, अहो श्री श्रीमानको समरस परानन्द चुहुने। तिमी नै हौ चित्तद्युपवन हुतासी जलथल, तिमीमा संसारै परिणत भएको छ सकल। स्वयं आफूलाई त्रिभुवन शरीरी गरिलियौ, अपर्णे भावैले अविरत चिदानन्द गनियौ। म तिम्रो आज्ञामा अगणित रविन्दु प्रवसम, पराचित महालिङ्गित गिरिसमा गर्दछु नमः। तिमी टाढा आगो रवि शशि कुनैले नचिनिने, अँध्याराका पारी प्रकटित सदा झलमल हुने। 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 ओम ओम नमः शिवाय। ओम बाला त्रिपुर सुन्दर्यै नमो नमः। सज्जनवृन्द, हामीले यसमा 36 वटासम्म पद्यको वाचन गर्यौँ। यो करिब करिब 100 सौन्दर्य लहरीमा त शतश्लोक छ, यसमा केही अलिकति बढी पनि छ। आज हामीले 36 वटा श्लोक वाचन गर्यौँ। बाँकी रहेका अर्को भागमा फेरि हामी प्रस्तुत गर्नेछौँ। हरि ओम तत्सत।